दर्शकबिन, अति दुःखद खबर दर्शकबिन हो, गणेश नेपालीको आज मृत्यु भइसकेको छ दर्शकबिन। हिजो उहाँले पेट्रोल खनाएर आत्मदाह गर्न प्रारम्भ गर्नुभएको थियो र आज उहाँको निधन भइसकेको छ दर्शकबिन। आज उहाँको निधन भइसकेको छ दर्शकबिन। उहाँको चिर आत्माले शान्ति पाओस् र हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र सरकारलाई मेरो आग्रह गर्न चाहन्छु, अब यस्ता घटनाहरू नघटोस् सरकार। हजुरले यस्ता सरकार अब चाहिने यस्ता पहलहरूलाई चाहिँ सरकारले सुनाइ गर्नु पर्यो र बाटोमा लेन र पार्किङसित पिसाब गर्ने ठाउँ सबै कुराको सरकारले व्यवस्था गरिदिनु पर्यो र जनताको हैसियत हेरेर चाहिँ सरकारले चाहिँ फाइन लगाउनु पर्यो। अझै हामी चाहिँ तपाईँको 1 लाख तिर्ने, 50,000 तिर्ने भएका छैनौँ दर्शकबिन। यसलाई चाहिँ सरकारले सुनाइ गर्नु पर्यो र कति फाइनसम्म तिर्दा जनताले सक्छन् त भन्ने किसिमले फाइन लगाउनु पर्यो सरकारले। एउटा यो कुरा रहेको छ। अर्को कुरा रहेको छ, कुनै पनि जनताले आत्मदाह गर्ने प्रारम्भ नगरोस् भन्नाले सरकारले पहल गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा सरकारले जस्तै हामी चाहिँ नो पार्किङमा चाहिँ जस्तो वेट गर्नुपर्ने हुन्छ, प्यासेन्जर माथि हुन्छ, झरेर आउनको लागि 2 मिनट लाग्छ। 2 मिनट लागिसकेपछि त्यो वेट गर्नु पर्यो। वेट गर्नु अब ट्राफिक सर आउनुहुन्छ, मैले वेट गरेको छु त, अनि वेट गाडी किन रोकिस् भनेर चिट काट्नुहुन्छ उहाँले। यसरी चाहिँ चिट नकाटियोस्, किनकि कि पार्किङसित व्यवस्था बनिदिनु पर्यो। पार्किङको व्यवस्था कुनै पनि ठाउँमा छैन। ट्याक्सी चाहिँ स्ट्यान्डहरू पुरानो हटाइसकेको छ र यसलाई चाहिँ पुनः रूपमा चाहिँ ल्याउनु पर्यो र ट्याक्सी स्ट्यान्डहरू बनाइदिनु पर्यो र बाइकहरूलाई पनि रोक्नको लागि सहज बनिदिनु पर्यो, कारहरूलाई पनि रोक्नको लागि सहज बनिदिनु पर्यो। टोइलेट बाथरुम चाहिँ प्रत्येक बस स्टेसनमा चाहिँ पिसाब गर्नको लागि बनिदिनु पर्यो सरकारले। मेरो आग्रह यो रहेको छ दर्शकबिन। अर्को कुरा भनेको जस्तै अहिले चाहिँ जस्तै मापासे गरेर चाहिँ गाडी चलाउँछ होइन, उसको लागि चाहिँ चिट काट्नुहोस्, 50,000 काट्नु नो प्रब्लम। तर लेनमा चाहिँ हाम्रो नेपालमा लेन कोरिएको हुँदैन, खाल्टाहरू बनाइएको हुँदैन। त्यो खाल्टाहरू नबनाउँदा फेरि त्यो लेनहरू अनुशासन गर्छु भन्दा पनि ड्राइभरले गर्न नसकेको पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा सबै कुराहरू चाहिँ पहिला सरकारले बनाउनु पर्यो र बिस्तारै बिस्तारै चाहिँ बाटोको डेभलप हुँदै जाँदै जाँदा फेरि बल्ल चाहिँ फाइन लगाउनु पर्यो र यत्रो होइन, जनताले कति तिर्न सक्नुहुन्छ त्यो अनुसारको फाइन लगाउनु पर्यो सरकारले। मेरो आग्रह यो रहेको छ दर्शकबिन। र अब चाहिँ यसरी चाहिँ आत्मदाह गर्ने कोसिस नगरोस् कसैले पनि भन्न चाहन्छु। र अब स्वदेशमा केही गरेर खान्छु भन्नेलाई स्वदेशमा केही व्यवस्था गरिदिनु पर्यो राज्यले। र अर्को कुरा, यो देशमा चाहिँ कसैले पनि रोजगार गर्दाखेरि सबैले कर तिरेका छन्, ट्याक्स तिरेका छन्, कोही पनि सैतानी आमाको छोरछोरी होइन, गरिब पाखा धनी चाहिँ काखालाई गर्ने होइन, सबैलाई चाहिँ समाधान गर्नु पर्यो। नमस्ते, म जुगे, thank you.